नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू नेपाली कमेडी सिरियल कतिको मन पराउनुहुन्छ? आज हामी यस भिडियोमा नेपालका केही एकदम चर्चित कमेडी कलाकारहरू रियलमा कस्ता देखिन्छन् त, यस भिडियोमा उनै कलाकारका फोटा र भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भिडियोमा कमेन्ट गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। सुरुमा सीताराम कट्टेल धुर्मुस। कुनै बेला एकदम चर्चामा आएको हास्य टेली श्रृङ्खला मेरी बासैबाट चर्चामा आएका सीताराम कट्टेल सिरियलमा अनेकौं पात्रको भूमिका निर्वाह गरेका थिए। यी सबै पात्रमा उनी रियलमा भन्दा फरक देखिने गर्दछन्। रियलमा यस्ता छन् सीताराम कट्टेल धुर्मुस। त्यसैगरी दर्शक महानुभावहरू, माग्ने बुढा अर्थात् केदार घिमिरे। केदार घिमिरे पनि मेरी बासैबाट चर्चा कमाएका कलाकारमध्ये एक हुन्। उनले मेरी बासै छोडेको लामो समय भइसकेको छ, तर कलाकारिता क्षेत्रमा भने अझै सक्रिय छन्। आजभोलि उनी कमेडी पात्रको रूपमा चलचित्रमा खेल्ने गर्दछन्। उनले निभाएको क्यारेक्टर र रियलमा फरक देखिन्छ। यस्ता छन् रियलमा केदार घिमिरे अर्थात् माग्ने बुढा। त्यसैगरी दर्शक महानुभावहरू, अर्जुन घिमिरे पाँडे अहिलेको चर्चित सिरियल सक्किगोनीका कथा लेखक र निर्देशकमध्ये एक हुन् अर्जुन घिमिरे पाँडे। सिरियलमा उनले मुख्य भूमिका पाँडेसँगै थुप्रै क्यारेक्टरमा प्रस्तुत हुने गर्दछन्। उनी पनि सिरियलमा भन्दा रियलमा एकदम फरक देखिन्छन्। यस्ता छन् रियलमा सक्किगोनीका पाँडे। त्यसैगरी अर्का कलाकार कुमार कट्टेल अर्थात् जिग्री। उनी पनि सक्किगोनीका लेखक तथा निर्देशक हुन्। मेरी बासैबाट कलाकारितामा प्रवेश गरेका कलाकार कुमार कट्टेल जिग्री भने क्यारेक्टर र रियलमा धेरै फरक चाहिँ देखिँदैनन्। यस्ता छन् जिग्री बोरो रियलमा। त्यसैगरी दर्शक महानुभावहरू, अर्का कलाकार छन् बल्छी धुर्वे। चर्चित टेली श्रृङ्खला मेरी बासैबाट कलाकारिता क्षेत्रमा प्रवेश गरेका व्यक्ति हुन् मरिचमान श्रेष्ठ बल्छी धुर्वे। अहिले उनी कमेडी सिरियल हल्का रमाइलो र जुठेका कथा लेखक तथा निर्देशक पनि हुन्। जुठेमा उनी जुठेको भूमिकामा छन् भने हल्का रमाइलोमा बल्छीको भूमिकामा छन्। यस्ता छन् रियलमा बल्छी धुर्वे अर्थात् जुठे। दर्शक महानुभावहरू, त्यसैगरी अर्का कलाकार छन् दीपक आचार्य अर्थात् काकु। सक्किगोनीका मुख्य पात्र हुन् काकु अर्थात् दीपक आचार्य। सक्किगोनीमा एक छोरी र दुई छोरीका बाउको भूमिकामा रहेका काकु सिरियलमा एकदमै वृद्ध देखिन्छन्, तर उनी रियलमा भने वृद्ध छैनन्। उनी क्यारेक्टर र रियलमा पनि धेरै फरक छन्। यस्ता छन् रियलमा दीपक आचार्य काकु। त्यसैगरी अर्का कलाकार छन् सीपी पुडासाइनी अर्थात् धतुरे। सक्किगोनीमा मुख्य पात्र हुन् सीपी पुडासाइनी धतुरे। उनी पनि रियलमा र सिरियलमा एकदमै फरक देखिने गर्दछन्। यस्ता छन् रियलमा धतुरे। त्यसैगरी अर्का कलाकार छन् कमलमणि नेपाल अर्थात् खुपीका बाउ। सक्किगोनीमा कक्रोचको बाउको भूमिकामा रहेका कमलमणि नेपाल सिरियलमा एकदमै बुढा देखिन्छन्, तर रियलमा उनी यस्ता छन्। त्यसैगरी अर्का नेपालका चर्चित कमेडी कलाकार छन् यादव देवकोटा अर्थात् सरापे। नेपाली कमेडीका चर्चित पात्रमध्ये एक हुन् सरापे। सरापे मेरी बासै रिसानी मापदेही भद्रगोलमा सरापेको नाममा एकदमै चर्चित छन्। उनी सिरियलमा र रियलमा एकदम फरक देखिन्छन्। यस्ता छन् रियलमा यादव देवकोटा अर्थात् सरापे। आदरणीय दर्शक महानुभावहरू, यो त थियो नेपालका केही चर्चित कमेडी कलाकारहरू रियलमा कस्ता देखिन्छन् भन्ने जानकारी। यी सबै कलाकारमध्ये हजुरहरूलाई सबैभन्दा राम्रो कुन लाग्छ? हाम्रो भिडियोको कमेन्टमा गएर आफूलाई मनपर्ने कलाकारको नाम लेखेर कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि फरक विषयवस्तुसहित अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।